गरेको प्रयासहरूको बारेमा सुन्न पाएँ। योभन्दा पहिले मलाई जानकारी थिएन। यी प्रयासहरूले गर्दा नै देश बन्ने हो। एक हिसाबले देश बनाउने जिम्मा तपाईहरूको काँधमा छ। बेरोजगारहरूलाई रोजगारमा कसरी अगाडि बढाउन सकिन्छ, रोजगारीमा कसरी समेट्न सकिन्छ भन्ने कुरा अभिभारा तपाईहरूको काँधमा छ। उनीहरू वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि उसलाई पुनः रोजगारमा कसरी सृजनशील तरिकाले अगाडि बढाउने भन्ने अभिभारा पनि तपाईहरूकै काँधमा छ। अब देश विकासको यति ठूलो अभिभारा बोकेका सम्पूर्ण साथीहरूलाई फेरि कोटी कोटी नमन गर्न चाहन्छु। के बोलौँ के बोलौँ भयो, तर म यसलाई बन्द गरेर आफ्नै मनको कुराहरू भन्न चाहे। स्वतन्त्र पार्टीको सरकार आइसकेपछि हामीले आफ्नो 100 बुँदामा पनि आन्तरिक रोजगारलाई नै हामीले फोकसमा राखेर अगाडि बढेका छौँ। र आन्तरिक रोजगारलाई फोकसमा राख्नुको अर्थ के हो भने हाम्रो रोजगार सेवा केन्द्रका साथीहरू जति हुनुहुन्छ उहाँहरू फोकसमा आउनु हो। त्यसकारणले हामी सक्सेसफुल हुनु, हामी सफल हुनुमा तपाईहरूको एकदम महत्त्वपूर्ण योगदान हुनेछ। त्यसकारणले सम्पूर्ण सबैजनामा, आज त बागमतीका मात्र छौँ, 119वटा पालिका मध्ये 109वटा पालिकाका साथीहरू छौँ र तपाईहरूकै मार्फत मैले अरू साथीहरूलाई पनि भन्न चाहे, तपाईहरूको जिम्मेवारी हामीभन्दा बढी छ र तपाईहरूलाई साथ र सहयोग गर्न हामी तयार छौँ। केही बेलुका नै हाम्रो महाशाखा प्रमुखबाट तपाईहरूको समस्याहरूको बारेमा मैले जानकारी पाएँ। समस्याहरू हेर्दाखेरि सानो रहेछन्। हामी आफै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, तर हामी आफ्नै कर्मचारीलाई सामाजिक सुरक्षामा जोड्न सकेका छैनौँ। यो विरोधाभास स्थितिलाई अन्त गर्ने मेरो प्रतिबद्धता छ। अब सबै हामी हिजो पनि कुरा गर्यौं, केही वृत्ति विकासका कुराहरू पनि भए तपाईहरूका। एक हिसाबले यो पनि एक हिसाबले वृत्ति विकासको एउटा प्रयास हो। तैपनि अझै रेगुलर रूपमा तपाईहरूलाई वार्षिक रूपमा तपाईहरूलाई वृत्ति विकास होस्, तपाईँको पदोन्नति होस् भन्ने चाहना अब मेरो विचारमा यहाँ डाइसमा उपस्थित र स्पेसली हाम्रा महाशाखा र मन्त्रालयको मनमा कसैको पनि छैन कि नहोस् भनेर। तर केही टेक्निकल डिफिकल्टिजहरू छन्, त्यसलाई केही ऐनहरू संशोधन गरेर ल्याउनु पर्ने आवश्यकता छ। र यति विश्वास दिलाउन चाहन्छु कि सबभन्दा पहिले मेरो प्रयास चाहिँ अर्थ मन्त्रालयलाई पनि कन्भिन्स गरेर त्यही हुन्छ कि एउटा मान्छेलाई एकै ठाउँमा रोकेर राख्न सकिन्न। उहाँहरूको वृत्ति विकासको लागि जुन प्रतिबद्धता श्रम रोजगार मन्त्रालयले राखेको छ त्यो हामी अगाडि बढाउनेछौँ।